कहीँ नभएको जात्रा हाँडीगाउँ, कार्तिक कृष्ण प्रतिपदा। हाँडीगाउँको चोक्ते नारायण जात्रालाई कहीँ नभएको जात्रा हाँडीगाउँमा पनि भनिन्छ। यो खत जात्रा प्रत्येक आश्विन शुक्ल कोजागत पूर्णिमादेखि सुरु भई 3 दिनसम्म चल्छ। कार्तिक कृष्ण प्रतिपदाको दिनमा ब्रह्मा, विष्णु, महेश्वरलाई छुट्टा छुट्टै खतमा राखेर गरिने जात्रा नै चोक्ते नारायण जात्रा हो। यसलाई उल्टो खतहरूको अनौठो जात्रा मानिन्छ। यस जात्रामा खतलाई कहीँ नपाइने मैनको फुलको माला र रङ्गीचङ्गी ध्वजा पताकाले समेत सिँगारिन्छ। सामान्यतः अन्य ठाउँको खत जात्रामा गजुर टुप्पोमा भएको खत वा रथको जात्रा गरिन्छ, तर हाँडीगाउँको जात्रामा काठ र बाँसबाट बनाइएको खतमाथि एउटा थामले अड्याइएको 3 तले झल्लरे छत्र छाता जस्तो टुप्पोमा देवता राखिएको र गजुर भुइँपट्टि फर्काइएको उल्टा 3वटा खतहरूको जात्रा हुन्छ। ती अनौठा र विशाल खतहरूलाई धागोले उनिएको मैनको फुलले सजाई पृथ्वी जस्तो घुम्ने आकारको बनाइएको हुन्छ। तिनको निर्माण कार्य स्थानीय मानन्धरको जिम्मामा हुन्छ। खतको टुप्पोमा हिमालको प्रतीकका रूपमा बेतको गोलाकार चक्कालाई सेतो कपडाले बेरिएको हुन्छ। खतको माथिपट्टि पृथ्वीको बगैँचा स्वरूपमा फुलै फुलले सजाइन्छ। बीचमा घुमाउन मिल्ने गरी बाँस र बेतले कलात्मक ढङ्गको खत बनाइन्छ। तल खत अडाउन र बोक्नका लागि ठुल्ठुला दुईटा काठको सत्तरी प्रयोग गरिएका हुन्छन्। ती सत्तरी समेतलाई बोक्न नोलहरूको प्रयोग गरी 24 जनाले बोकेर जात्रा अगाडि बढाइन्छ। पूजा गर्दा खतमा विराजमान देवतामाथि टुप्पामा हुने हुँदा तलको गजुरलाई नै पूजाआजा गर्नुपर्छ। जात्राका लागि कतिपुनी कोजागत पूर्णिमाका दिनमा कोता गुठीका पालो पर्ने गुठियारको घर अगाडि खतारोहण गर्ने देवताहरू लस्करै राखिन्छन्। देवताहरूलाई खतारोहण गरिसकेपछि धूपबत्ती गर्दै खतबाट हाँडीगाउँमा तथु, दबली, कोता, न्याल्म, स्यामी ख्य हुँदै भैरव टोलको परिक्रमा गराई फर्काइन्छ। जात्राको मुख्य दिन प्रतिपदामा थतु, न्याल्म तथा कोता टोलमा रहेको खत माथि उल्लेख भएको आकारकामा पालो पर्ने गुठियारले पुरोहितबाट नित्य पूजा गराउँछन्। त्यसपछि ज्यापु समूहबाट धिमे बाजा, पोङ्गा बाजा बजाएर दथु टोलको ब्रह्मालाई र न्याल्म टोलमा रहेको विष्णुका खतहरू उठाउँदै कोता टोलमा लगिन्छ। कोता टोलमा महादेवको खत उठाएपछि तीनवटै खतलाई लस्करै बाजागाजासहित जात्रा गर्दै कोता टोलबाट हाँडीगाउँ स्थित मूल दबली, बीच लासी, भूतेश्वर हुँदै थतु टोलमा पुर्याइन्छ। ब्रह्माको खत कोता टोल, विष्णुको खत न्याल्म टोल र महेश्वरको खत दथु टोलका गुठियारले नै बोकेर जात्रा गर्ने चलन छ। यात्राका लागि पोङ्गा बाजा अनिवार्य बजाउनु पर्ने परम्परा छ। सोही दिन बेलुका नारायणको पूजा गरी कोता टोल स्थित पुजारीको घरमा ल्याइन्छ। त्यस दिन हाँडीगाउँका रैथानेहरू निराहार बस्छन्। व्रत बसेका पुरुषहरूले मतुँ दाइगु भनी भुइँमा लम्पसार परेर जिउले नापी प्रत्येक एक जिउ बराबर एक बत्ती चढाउँदै नगर परिक्रमा गर्ने पनि गर्छन्। 3 दिनपछि देवताहरूलाई आफ्नो स्थानमा भित्र्याएपछि कहीँ नभएको जात्रा हाँडीगाउँमा पनि भनिने चोक्ते नारायण जात्रा सम्पन्न हुन्छ। चोक्ते नारायण जात्रामा उल्टो खत बनाएर नगर परिक्रमा गर्नुपर्ने सम्बन्धमा विभिन्न किंवदन्तीहरू छन्। त्यसमध्ये एउटा बहुप्रचलित किंवदन्ती यस्तो छ। पौराणिक कथनअनुसार लिच्छवीकालमा नरदेव हाँडीगाउँमा दुई दिदीबहिनीहरू बस्थे। तिनीहरूको धनी र गरिब परिवारमा विवाह भयो। गर्भवती भएपछि ती दिदीबहिनी सुत्केरी हुँदा गाह्रो हुन्छ कि भनेर डराइरहेका थिए। धनी परिवारको भएकीले बहिनीले दिदीलाई आफू राम्ररी स्वस्थ सन्तान जन्माउन सक्छु भनी घमण्ड गरिन्। दिदीले आफूसँग धन सम्पत्ति नभए पनि भगवान विष्णुप्रति आस्था भएकोले आफूले पनि सजिलैसँग सन्तान जन्माउने विश्वास लिइन्। दिदी चाहिँले 9 महिनामै स्वस्थ सुन्दर सन्तान जन्माइन्। घमण्ड गर्ने बहिनीको गर्भबाट 13 वर्ष सायद महिना बित्दा पनि सन्तानको जन्म भएन। ज्योतिषको सल्लाह अनुसार शिवपुरी जङ्गलमा ध्यानमा बसेका नारायण भगवानलाई मनाउन बहिनी चाहिँले क्षमा पूजा गरिन्। अन्यत्र कतै नपाइने विश्वकर्माले बनाएको खतमा राखेर जात्रा गर्ने बाचा गरिन्। सुनको धागोले उनेका मैनको फुल र हिमालय पर्वत नै ल्याएर जात्रा गर्ने प्रतिबद्धता गरिन्। नारायण भगवान खुसी भएपछि उनले बल्ल छोरा जन्माइन्। त्यसै बेलादेखि हाँडीगाउँको जात्रामा गजुर भुइँपट्टि र देउता टुप्पोमा रहने उल्टो खत बनाएर जात्रा गर्न थालियो। खत सुनको धागोले उनेको मैनको फुलले सजाएको हिमालय सहितको पृथ्वी जस्तो घुम्ने आकारको बनाइयो। यस्तो अनौठो खतलाई गुठियारले बोकेर जात्रा गरिने भएकोले यसलाई कहीँ नभएको जात्रा हाँडीगाउँमा भनिएको हो भन्ने भनाइ छ। अर्को जनश्रुति अनुसार हाँडीगाउँ, जसलाई नेवारहरू नरदेश भन्छन्, एकपटक त्यस देशका गर्भवती महारानी 12 वर्षसम्म पनि सुत्केरी हुन सकिनन्। यसबाट चिन्तित महारानीले ज्योतिषलाई देखाउँदा नारायण भगवानलाई महारानीले हेला गरेकी र अविश्वास गरेकीले नारायणको प्रकोपले सुत्केरी हुन नसकेको कुरा थाहा भयो। ज्योतिषले यसको निवारणका लागि हिमालयमा तपस्या गरिरहेका नारायणलाई नेपालमा ल्याउन सके तुरन्तै महारानी सुत्केरी हुन सक्ने कुरा बताए। अनि राजा रानीले नारायण भगवानलाई भक्तिभावले पूजाआजा गरी कतै नचढाइएको फुलको माला र कतै नभएको अनौठो जात्रा गर्ने बाचा गरेपछि महारानी तुरन्त सुत्केरी भइन्। त्यसै बेलादेखि यो जात्रा चलिआएको हो भन्ने भनाइ पनि छ।